नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेशमा माघ 1 गते सार्वजनिक बिदा दिने सरकारको निर्णय। वर्षभर दिइने बिदा निर्धारण मन्त्री भण्डारीको संयोजकत्वमा समिति गठन। कर्णाली प्रदेश सरकारले संसदलाई नटेरेको प्राकृतिक स्रोत तथा साधन समितिको गुनासो। समितिले वैशाखमा माग गरेको विवरण हालसम्म नदिएको अध्यक्ष थापाको भनाई। वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी पार्टी जिल्ला समिति सुर्खेत नेकपामा समाहित। कम्युनिस्टहरू एक भए मात्र समाजवादको लक्ष्य हासिल हुने ठहर। गाउँ गाउँमा स्थानीय सरकार पुगे पनि सेवा सुविधा नपुगेको स्थानीयको भनाई। गत वर्ष गुरु योजना निर्माण गरिएको भन्दै यो तीव्र विकास हुने प्रमुख सुवेदीको दावी। कन्दमूल र जंगली शिकारले आत्मनिर्भर राउटे समुदाय पछिल्लो समय परनिर्भर बन्दै, पैसा र रक्सीले परनिर्भर बनेको सरकारवालाहरूको दावी। अब खबर विस्तारमा। कर्णाली प्रदेशमा माघ 1 गते सार्वजनिक बिदा दिएको छ। सबै जातजातिले विशेष पर्वको रूपमा माघी मनाउने भएका कारण सार्वजनिक बिदा दिने निर्णय गरिएको कर्णाली प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले बताउनुभयो। त्यस्तै वर्षभरिको सम्पूर्ण बिदा निर्धारण गर्नका लागि कानून मन्त्रीको संयोजकत्वमा 3 सदस्यीय सार्वजनिक बिदा निर्धारण सुझाव समिति समेत गठन गरिएको छ। कर्णाली सरकारका सामाजिक विकास मन्त्री दल राउल सदस्य सचिव तथा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव यज्ञराज बोहरा सदस्य सचिव रहेको 3 सदस्यीय सुझाव समिति गठन गरिएको छ। सबैको सुझाव लिएर वार्षिक बिदाको कार्यतालिका बनाएर क्याबिनेटमा प्रस्ताव गरिने मन्त्री भण्डारीको भनाइ छ। मन्त्रालयले सुशासन प्रत्याभूति गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय गरेको छ। यो विधेयक आन्तरिक मामिला तथा कानून मन्त्रालयले तयार गर्नेछ। मन्त्रालयले तयार गरेको प्रदेश युवा परिषदको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई सैद्धान्तिक सहमति प्रदान गरिएको मन्त्री भण्डारीले जानकारी दिनुभयो। बैठकले सामाजिक विकास मन्त्रालयले प्रस्ताव गरेको कर्णाली प्रदेश स्वयंसेवक परिचालन कार्यविधि स्वीकृत गरेको छ भने प्रदेश युवा परिषद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई सैद्धान्तिक सहमति दिएको मन्त्री भण्डारीले जानकारी दिनुभयो। बैठकले जुम्लाको कन्का सुन्दरी गाउँपालिकाको नाम परिवर्तन गर्ने प्रस्ताव मन्त्री परिषदको राजनैतिक समितिमा छलफलका लागि पठाउने निर्णय समेत गरेको छ। घरेलु हिंसा नियन्त्रण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय भएको छ। उपभोक्ता हित संरक्षण सम्बन्धी विधेयकलाई सैद्धान्तिक सहमति प्रदान गरिएको मन्त्री भण्डारीले जानकारी समेत दिनुभयो। यसैबीच कर्णाली प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालय कागजविहीन भएको छ। प्रदेशलाई डिजिटल बनाउने योजना सहित सरकारले शुक्रबारदेखि मन्त्रालयलाई कागजविहीन घोषणा गरेको हो। मन्त्री नरेश भण्डारीले मन्त्रालयलाई कागज प्रयोगविहीन बनाइएको बताउनुभयो। मन्त्रालयमा विद्युतीय प्रणाली लागू भएसँगै मन्त्रालयका समस्या लिएर आउने सेवाग्राहीको समस्या समाधान गर्न सकिएको छ कि छैन भन्ने थाहा पाउन सहज हुने मन्त्री भण्डारीको भनाइ छ। कर्णाली प्रदेश सभाको प्राकृतिक स्रोत तथा साधन समितिले सरकारले वैशाख 17 गते बसेको बैठकले माग गरेको विवरण हालसम्म नदिएको बताएको छ। समितिका अध्यक्ष अमर थापाले समितिले वैशाख 17 गते नै प्रगति विवरण पठाउन भनेर निर्देशन दिए पनि आर्थिक मामिला तथा योजना मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय र पर्यटन मन्त्रालयले अटेर गरेको आरोप लगाउनु भएको छ। आफूहरूले बारम्बार खर्च तथा प्रगतिको पूर्ण विवरण माग गरे तापनि सरकारले अहिलेसम्म नसुनेको अध्यक्ष थापाले बताउनुभयो। समितिको सातौं बैठकले आगामी आर्थिक वर्षको बजेटका लागि विभिन्न चारवटा क्षेत्रमा लगानी गर्ने योजना बनाउन सरकारलाई निर्देशन दिएको छ। समितिका अध्यक्ष थापाका अनुसार समितिले पहिलोमा विद्युत उत्पादन, दोस्रोमा पर्यटन क्षेत्र, तेस्रोमा उद्योग र चौथोमा जडीबुटीलाई प्राथमिकीकरण गर्न आर्थिक मामिला तथा योजना मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिएको बताउनुभयो।
बैठकले चालु आर्थिक वर्षको पहिलो र दोस्रो चौमासिकको प्रगति विवरण सहित माघ 3 गतेको बैठकमा उपस्थिति हुन निर्देशन दिएको छ। अहिलेसम्म कति बजेट कहाँ खर्च भयो सांसदले जान्ने चाहना राखेको भन्दै सोही अनुसार आफूहरूले मन्त्रालयका कर्मचारीलाई माघ 3 गते बस्ने बैठकमा उपस्थिति हुन पत्र लेखेको उल्लेख गर्नुभयो। अध्यक्ष थापाका अनुसार समितिले माघको पहिलो साता जाजरकोट, सल्यान र रुकुम पश्चिममा अनुगमन गर्ने बताएको छ। विकासका कामहरू कसरी अघि बढेका छन् भन्ने हेर्न समितिबाट माघको पहिलो साता 3 जिल्लामा अनुगमन गर्न जाने योजना बनाएका भन्दै अध्यक्ष थापाले विकास निर्माणमा जनताको रुचि र आयोजनाबारे जनताले जानकारी पाएका छन् या छैनन् भन्ने अनुगमनको विषय हुने बताउनुभयो। मोहन वैद्य नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको सुर्खेत जिल्ला समिति नेपाल कम्युनिस्ट पार्टी नेकपामा समाहित भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा एक कार्यक्रमका बीच शुक्रबार वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी जिल्ला समिति नेकपामा समाहित भएको हो। पार्टी समाहित कार्यक्रममा बोल्दै क्रान्तिकारी माओवादीका सुर्खेत जिल्ला सेक्रेटरी खडानन्द लामिछानेले कम्युनिस्टहरू टुटफुट भएर जाँदा जनताको आशा र विश्वासमाथिको विश्वासघात हुने भएकाले आफूहरू नेकपामा समाहित भएको बताउनुभयो। नेपालमा क्रान्तिकारी माओवादीका जिल्ला नेताहरूलाई स्वागत गर्दै नेकपा कर्णाली प्रदेशका सचिव मायाप्रसाद आचार्यले कम्युनिस्टहरू एक भए मात्र समाजवादको लक्ष्य हासिल हुने बताउनुभयो। साना साना टुक्रा बनाएर कम्युनिस्ट आन्दोलन संस्थागत नहुने भन्दै आचार्यले कम्युनिस्ट मिल्नुको विकल्प नरहेको बताउनुभयो। सबै कम्युनिस्ट सदस्यले एक अर्कालाई सम्मान गरेर अघि बढ्नुपर्नेमा उहाँको जोड छ। संविधान अनुसार गठन भएका स्थानीय तहलाई स्थानीय सरकार पनि भनिन्छ। स्थानीय सरकार नै गाउँ गाउँमा पुगेपछि सेवा सुविधा समेत गाउँमा पुग्ने अपेक्षा गरिएको थियो। तर स्थानीय निर्वाचन भएको 1.5 वर्षभन्दा बढी भइसक्दा समेत स्थानीय सर्वसाधारणले स्थानीय सरकार गाउँमा पुगेको अनुभूति गर्न पाएका छैनन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिकाले कार्यालय भवनमा नयाँ रंग प्रयोग गरेर आकर्षण बनाए तापनि बाहिरी रूप भने फेर्न सकेको छैन। नगरपालिका जाने र विभिन्न मन्त्रालय जाने सडकमा धुलो र खाल्डाखुल्डी पर्याप्त छन्। धेरै सवारी साधन चल्ने सडकमा परेको फङले जुनसुकै बेला पनि दुर्घटना गराउने सम्भावना देखिन्छ। नगरपालिकाले हालसम्म गरेको कामलाई आधार मान्ने हो भने सन्तुष्टिको मापन गर्ने कुनै पनि आधार नदेखिएको स्थानीयको भनाइ छ। मंगलगढी चोक र जुम्ला रोडमा नालीको पानी बीच सडकमै बगेको छ। नगरपालिका क्षेत्रमा फेरि व्यवसायीले जग्गा अतिक्रमण गरेर व्यापार गर्दै आइरहेको भन्दै स्थानीयले फोहोरको डंगुर बढ्दै गएको उनीहरूको भनाइ छ। नेपाली कांग्रेसको तर्फबाट उम्मेदवारी दिनुभएका नगर प्रमुख देवकुमार सुवेदीले जारी गरेको घोषणा पत्रमा पर्यटनको हब बनाउने, भूमिहीन किसानको समस्या समाधान गर्ने, बाढी पीड़ितलाई व्यवस्थापन गर्ने जस्ता महत्वाकांक्षी योजना थिए। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका पूर्व डिन पीताम्बर ढकालले नगरपालिकाको काम हेर्दा जनअपेक्षा अनुसार नभएको बताउनुभयो। वीरेन्द्रनगर नगर प्रमुख देवकुमार सुवेदी गत वर्ष शहरका गुरु योजना बनाइएको भन्दै वीरेन्द्रनगरले गत वर्ष 18वटा वडा गौरवका आयोजना निर्माण सम्पन्न गरेको उल्लेख गर्नुभयो। बुलबुलेको गुरु योजना बनाएर निर्माण कार्य प्रारम्भ भएको र देउती बसेको कम्पाउन्ड वाल निर्माण गर्ने योजना बनाइएको भन्दै यो वर्ष एयरपोर्टदेखि गणेश चोकसम्म 2 लेन सडक निर्माण पूरा गर्ने दावी गर्नुभयो। दशकौंदेखि कन्दमूल जंगली जनावरको शिकार तथा काठका भाँडाकुँडासँग अन्नपात साटफेर गरी आत्मनिर्भर लोपोन्मुख राउटे समुदाय पछिल्लो समय परनिर्भर बन्दै गएको छ। सरकारी तथा विभिन्न गैर सरकारी संघ संस्थाले राउटेका नाममा लाखौं रकम खर्च गर्दा उनीहरूमा मागेरै खाने बानीको विकास हुन थालेको हो। सरकार र विभिन्न गैर सरकारी संघ संस्थाले राउटेहरूलाई परनिर्भर बनाउन भूमिका खेलेको होटल व्यवसायी संघका निवर्तमान अध्यक्ष तर्कबहादुर शाहीको भनाइ छ। गुराँस गाउँपालिका दैलेखले स्थायी नागरिक बनाउने भन्दै 3 लाख रुपैयाँ खर्चिएको थियो। गाउँपालिकाले 151 थान स्थायी परिचय पत्र बनाएर उनीहरूलाई सुम्पिएको थियो।
राउटेलाई गुराँसकै स्थानीय नागरिक बनाएर सामाजिक सुरक्षाको रकम यहीबाट दिने भन्दै 151वटा स्थायी परिचय पत्र वितरण गरेको गाउँपालिकाका अध्यक्ष खेमराज ओलीले बताउनुभयो। त्यसबेला झण्डै 3 लाख रुपैयाँ खर्च गरेको उहाँको भनाइ छ। गाउँपालिकाले राउटेकै लागि भनेर चालु आर्थिक वर्षमा 10 लाख विनियोजन गरेको अध्यक्ष ओलीले बताउनुभयो। उक्त रकम मध्ये 6 महिनामा 2 लाख खर्च भएको बताइएको छ। राउटेको उत्थान र जीवनशैलीमा सुधार गर्ने भन्दै प्रदेशको सामाजिक विकास मन्त्रालयले पनि 8 लाख रुपैयाँ विनियोजन गरेको थियो। सोही रकमबाट केही दिन अघि मात्रै सामाजिक विकास मन्त्रालयले झण्डै 4 लाख विनियोजन गरेको थियो। जस अन्तर्गत न्यानो कपडा वितरणमै 3,88,100 रुपैयाँ खर्चेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले राउटे उत्थान प्रतिष्ठान केन्द्रलाई रकम दिएको र जिन्सी सामान प्रतिष्ठानले नै व्यवस्था गरेको बताउनुभयो। राउटेको उत्थानका नाममा विभिन्न एनजीओ आईएनजीओ सक्रिय छन्। अहिले पनि राउटेकै हितमा काम गर्ने भन्दै दुईवटा संस्था सक्रिय छन्। राउटे उत्थान प्रतिष्ठान केन्द्र र सामाजिक सेवा केन्द्र सोसेक संस्था सक्रिय छन्। राउटेका लागि यी संस्थाले पनि लाखौं रकम खर्चिएका छन्। सोसेकले अहिले पनि राउटेको शिक्षा, स्वास्थ्य लगायतको क्षेत्रमा 3 जना कर्मचारी खटाएको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेशमा माघ 1 गते सार्वजनिक बिदा दिने सरकारको निर्णय। वर्षभर दिइने बिदा निर्धारण मन्त्री भण्डारीको संयोजकत्वमा समिति गठन। कर्णाली प्रदेश सरकारले संसदलाई नटेरेको प्राकृतिक स्रोत तथा साधन समितिको गुनासो। समितिले वैशाखमा माग गरेको विवरण हालसम्म नदिएको अध्यक्ष थापाको भनाई। वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी पार्टी जिल्ला समिति सुर्खेत नेकपामा समाहित। कम्युनिस्टहरू एक भए मात्र समाजवादको लक्ष्य हासिल हुने ठहर। गाउँ गाउँमा स्थानीय सरकार पुगे पनि सेवा सुविधा नपुगेको स्थानीयको भनाई। गत वर्ष गुरु योजना निर्माण गरिएको भन्दै यो तीव्र विकास हुने प्रमुख सुवेदीको दावी। कन्दमूल र जंगली शिकारले आत्मनिर्भर राउटे समुदाय पछिल्लो समय परनिर्भर बन्दै, पैसा र रक्सीले परनिर्भर बनेको सरकारवालाहरूको दावी। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वृन्दनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।